आज कागको पूजा गरेर तिहारको पहिलो दिन मनाइँदै स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउन लागौं राष्ट्रपति पौडेल। दल दर्ताको शनाखत गर्न काठमाडौँ आए हर्क भने एक्लै कुदेर नहुँदो रहेछ। सहज राजनीतिक निकासका लागि सबै पक्षले जिम्मेवार बन्न प्रधानमन्त्रीको आग्रह। घडीबारे सञ्चार मन्त्रीको स्पष्टीकरण, रोलेक्स होइन दाईको पुरानो रोस्टर घडी हो। आलोचना विरुद्ध विद्याको प्रतिवाद, गृहिणी भनेर होच्याउनु महिलामाथि अवमूल्यन हो। चुनावको सुरक्षामा सरकारको दौडधुप, आइतबार केन्द्रीय सुरक्षा समितिको बैठक बस्दै। नेपोबेबी प्रवृत्तिले समाजमा घृणा फैलायो, हामी असभ्य भिड बन्दैछौं, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। दलका लागि नाम खोज्दै जेनजी अभियन्ता मिराज ढुङ्गाना। चुनावमा होबिना रासोपाको निर्देशन एकल बहुमत ल्याउने दावी। रासोपा सचिवालय विस्तार थपिए 4 नेता। क्षेत्राधिकार विस्तार गरी नगर विकास कोषलाई प्रभावकारी बनाइने कुलमान घिसिङको भनाई। मित्र र दुश्मन छुट्याउन जेनजीलाई दाहालको आग्रह। ओलीको चुनौती, म नेपालभित्र जहाँ पनि जान्छु कुन लोकतन्त्रले थुन्छ हेरौँला। ओलीलाई प्रभु शाहले भने चुनाव भाँड्ने कुचेष्टा नगर्नुहोला। काङ्ग्रेसको केन्द्रीय समिति बैठक स्थगित, अर्को बैठक कार्तिक 13 गते बस्ने। टिओबी समूहका तेन्जिङको नागरिकता शंकास्पद, थप अनुसन्धान हुँदै। सरकारले हामीलाई तर्साउन खोज्यो, वर्षमान पुन। नर्सको आन्दोलनपछि विराट अस्पतालले गर्न थाल्यो बिरामी डिस्चार्ज। अफगानिस्तानलाई शान्ति वा अराजकता मध्ये एक रोज्न पाकिस्तानको चेतावनी। र आजको लागि अन्तिम समाचार, चिनिया राष्ट्रपति सीले बर्खास्त गरे सेनाका 9 जना वरिष्ठ कमान्डरलाई। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 कार्तिक 2 गते आइतबार, अक्टोबर 19 2025। आज काग तिहार, धन्वन्तरी जयन्ती, कार्तिक कृष्ण त्रयोदशी, नेपाल सम्बत 1145। सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त साँझ 5:31 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईले कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। काग अर्थात् सन्देश प्रवाह प्राणी। काग करायो भने केही सन्देश या पाहुना आउने जनाउका रूपमा नेपाली समाजले लिने चलन अझै छ, हैन र? कागलाई विशेष गरी अशुभ सन्देश प्रवाह गर्ने पंक्षीका रूपमा लिइन्छ। धर्मशास्त्र अनुसार नरकलोकका अधिपति यमराजले पृथ्वीलोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्दछन्। त्यस्तो विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने मान्यता रहेको छ। आकाश मार्गबाट छिटो सन्देश ल्याउने लाने भएकाले यमराजले कागलाई आफ्नो दूत नियुक्त गरेको जनश्रुति अहिले पनि रहेको छ। तर काग तिहारमा भने यी सबै नकारात्मक मान्यताहरूलाई बिर्सिएर कागको पूजा गरिन्छ। आजको दिन कागलाई पूजाआजा नगरेर खाना नदिए पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता छ। काग तिहारमा कागलाई घर आँगनमा बोलाएर घरमा बनेका खाद्यान्न परिकार खान दिइन्छ। आज काग तिहारकै दिन समुद्र मन्थनको बेला उत्पत्ति भएका आयुर्वेदका प्रवर्तक धन्वन्तरी ऋषिको सम्झनामा धन्वन्तरी दिवस पनि मनाइन्छ। आज यमदीप दान गर्नाले यमराजको यातनाबाट मुक्त हुने अर्को धार्मिक विश्वास छ। यमदीप दान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने धार्मिक विधि रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भयरहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउने वातावरण बनाउन सरकार र सुरक्षा निकायका प्रमुखलाई आग्रह गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसहित मन्त्रीहरूको सहभागितामा भएको छलफलमा चारै सुरक्षा निकायका प्रमुखलाई राष्ट्रपति पौडेलले राजनीतिक दल र आम नागरिकलाई चुनावबारे आश्वस्त बनाउन आग्रह गरेका हुन्। उनले शान्ति सुरक्षा कायम गर्न र भयरहित वातावरणमा निर्वाचन गराउन सुरक्षा निकायले प्रभावकारी भूमिका खेल्नुपर्ने जोड दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। राष्ट्रपति पौडेलले भदौ 24 गते लुटिएका हात हतियार र भागेका कैदीबन्दी सबैलाई अविलम्ब फिर्ता गर्न आग्रह समेत गरे। अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारले कुनै कसर बाँकी नराख्ने बताइन्। उनले पूर्ण तयारी र सुरक्षा निकायलाई चाहिने सम्पूर्ण स्रोत साधन उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको समेत बताएकी थिइन्। सुरक्षा निकायका प्रमुखहरूले शान्ति सुरक्षा कायम गर्ने र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षा निकाय सक्षम रहेका बारे आश्वस्त पारेका थिए। उनीहरूले विगतमा योभन्दा कठिन परिस्थितिमा पनि शान्तिपूर्ण निर्वाचन सम्पन्न गराएको स्मरण गराउँदै सुरक्षा निकाय सम्पूर्ण रूपले निर्वाचनका लागि तयार रहेको पनि बताएका थिए। छलफलमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्की, अर्थमन्त्री बाहेक सबै मन्त्री, प्रधान सेनापति अशोकराज सिगदेल, प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीको सहभागिता थियो।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँ आएका छन्। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका साम्पाङ भौतिक रूपमा शनाखत गर्नुपर्ने भएकाले काठमाडौँ आएका हुन्। उनले शनिबार साँझ काठमाडौँ आइपुग्न साथ यसबारे पत्रकार सम्मेलन गरेर जानकारी गराएका छन्। साम्पाङले गत 12 असोजमा राष्ट्रिय संस्कृति पार्टी नामक दिएर दल दर्ताको निवेदन दिएका थिए। सोही प्रक्रिया अन्तर्गत निर्वाचन आयोगमा भौतिक रूपमा उपस्थित भएर शनाखत गर्नका लागि आफू काठमाडौँ आएको जानकारी गराए। राजनैतिक दल स्थापनार्थ हामीले विभिन्न अभियानहरू गरिरहेका छौँ। निर्वाचन आयोगमा भौतिक रूपमा उपस्थित भएर शनाखत गर्नुपर्ने भएकाले आएका हौं, मेयर साम्पाङले भने। आफू करिब 15 वर्षसम्म एक्लै हिँडेको तर एक्लै हिँड्दा सहज नहुने देखिएपछि दल दर्ता गरिएको पनि साम्पाङले बताएका छन्। अब हामी एक्लै कुदेर भएन, 15 वर्ष जति एक्लै कुदियो साम्पाङले भने। एक्लै हुँदा सबै आफैले गर्नुपर्ने रहेछ, त्यही भएर हामीले टिम नै बनाइरहेका छौँ। खानेपानीको मुद्दा बोकेर हिँडेका साम्पाङ गत स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। मेयर निर्वाचित भए यता उनी खानेपानी आयोजनामा निर्माणमा सक्रिय छन्। धरानमा साम्पाङले श्रमदान अभियान नै चलाएका थिए। उनी सामाजिक सञ्जालमा पनि अत्यन्तै सक्रिय रहन्छन्। यसैबीच पछिल्लो समय जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको नेतृत्व चयनको बेलामा पनि साम्पाङ काठमाडौँ आएका थिए। उनले सरकारको नेतृत्व आफै गर्ने समेत बताएका थिए। नेपाली सेनाको मुख्यालयमा समेत पुगेका साम्पाङ सरकारमा समावेश नभएपछि धरान फर्किएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले सहज राजनीतिक निकासका लागि आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सबै पक्ष जिम्मेवार र ऐक्यबद्ध रहन आग्रह गरेकी छन्। शनिबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल, गृहमन्त्री, अन्य मन्त्रीहरू र चारै सुरक्षा निकायका प्रमुखहरूसँग भएको छलफलपछि उनले यस्तो आग्रह गरेकी हुन्। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल एक्स ट्विटरमा लेखेकी छन्, फागुन 21मा निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने दिशामा सन्तोषजनक प्रगति भएको छ। तयारी अझ द्रुत गतिमा अघि बढाइँदैछ। सहज राजनीतिक निकासका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार ऐक्यबद्ध रहौं। उनका अनुसार छलफलमा निर्वाचनको तयारी र सुरक्षा अवस्थाबारे गम्भीर समीक्षा गरिएको थियो। राष्ट्रपति पौडेल, मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूले चुनावको वातावरण बनाउने विषयमा चलिरहेका तयारीबारे जानकारी आदान प्रदान गरेका थिए। प्रधानमन्त्री कार्कीले सबै सुरक्षा निकायका प्रमुखहरू उच्च मनोबलका साथ सुरक्षाका लागि तयार रहेको जानकारी गराएको उल्लेख गर्दै राजनैतिक तहबाट पनि पहल कदमी लिएको र राजनीतिक दलहरूसँग संवादको प्रक्रिया सुरु भएको बताएकी छिन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफूले लगाएको घडी करोडौं पर्ने रोलेक्स नभएको स्पष्टीकरण दिएका छन्। सामाजिक सञ्जालमा उनले 1 करोड 44 लाख पर्ने रोलेक्स डेटोना घडी लगाएको भन्दै तस्बिर भाइरल भएपछि मन्त्री खरेलले यसबारे स्पष्टीकरण दिएका हुन्। मन्त्री खरेलले उक्त घडी रोलेक्स नभई रोस्टर ब्रान्डको भएको र त्यो आफ्नो दाईको पुरानो घडी भएको बताएका छन्। यो घडी रोलेक्स होइन, रोस्टर भन्ने हो। यो घडी मेरो दाईको हो, जहाँ जापानको युनिभर्सिटी अफ टोकियोमा पढाउनुहुन्छ। उहाँले यो घडी किनेको पनि धेरै वर्ष भइसक्यो, मन्त्री खरेलले भने। 4 वर्ष अघि दाई नेपाल आएका बेला घडी यहीँ छुटेको र त्यसयता आफूले कहिलेकाहीँ प्रयोग गर्दै आएको उनले सुनाए। मन्त्री खरेलले उक्त घडी 15 वर्ष जति पुरानो मोडल भएको र अहिले बजारमा समेत उपलब्ध नहुन सक्ने बताएका छन्। यसको मूल्यबारे आफूले पनि गुगलमा खोज्दा नभेटेको तर साथीभाइहरूसँग सोधपुछ गर्दा 30 देखि 60 हजार रुपियाँसम्म पर्न सक्ने अनुमान रहेको उनले जानकारी दिए। 2005देखि पत्रकारितामा सक्रिय रहेका खरेल हालै मात्र संचार तथा सूचना प्रविधि मन्त्री नियुक्त भएका हुन्। मन्त्री बने लगत्तै उनको घडीलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी सुरु भएको थियो। नेकपा एमालेकी नेत्री विद्या भट्टराईले गृहिणी भनेर महिलाको अवमूल्यन हुने शब्द प्रयोग गरेर होच्याउन बन्द गर्न आग्रह गरेकी छन्। पार्टीभित्रबाट आफू विरुद्ध आलोचना हुन थालेपछि भट्टराईले यस्तो बताएकी हुन्। नेत्री भट्टराईले केही दिन अघि अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज उठाएकी थिइन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिएर आराम गरे जस्तै एमाले अध्यक्ष ओलीले पनि गर्नुपर्ने आशय उनको थियो। भट्टराईको यही भनाइलाई लिएर केही एमालेजनले पतिको निधनपछि एक गृहिणी महिलालाई ओलीले राजनीतिमा ल्याएको र अहिले उनी महिलाले ओलीलाई नेतृत्व छोड्न भनेको आशयका अभिव्यक्ति दिँदै आलोचना गरिरहेका थिए। भट्टराईका स्वर्गीय रविन्द्र अधिकारीकी धर्मपत्नी हुन्। तत्कालीन पर्यटन मन्त्री रहेका अधिकारीको 2075 फागुन 15 गते हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। उनी कास्की 2बाट निर्वाचित सांसद थिए। उनको निधनपछि रिक्त स्थानमा एमाले पत्नी भट्टराईलाई उम्मेद्वार बनाएको थियो। यही कुरालाई लिएर केही एमाले कार्यकर्ताले भट्टराई विरुद्ध टिप्पणी गरिरहेका छन्। यद्यपि भट्टराई आफ्नै पनि विद्यार्थी राजनीति गरेको पृष्ठभूमि छ। एमाले भित्र गृहिणी भनेर आलोचना भइरहेका बेला भट्टराईले फेसबुक मार्फत आलोचक विरुद्ध अभिव्यक्ति सार्वजनिक गरेकी हुन्। गृहिणी होइन, गृह व्यवस्थापन हो। महिलाहरूले गृह व्यवस्थापन गरेर नै परिवार सुखी भएको उदाहरण हामीसँग छ। भट्टराईले लेखेकी छन्, यो महिलाहरूको सिप र कला हो। यो शब्दलाई होच्याउनु भनेको सम्पूर्ण महिलाहरूमाथि गरिने अवमूल्यन हो।
सरकारले आसन्न निर्वाचनलाई प्राथमिकतामा राख्दै एकीकृत सुरक्षा रणनीतिको निर्माणलाई तीव्रता दिएको छ। यसै सिलसिलामा शनिबार राष्ट्रपति रामचन्द्र पौडेलले सुरक्षा निकायका प्रमुखहरूसँग उच्चस्तरीय छलफल गरेका छन् भने आइतबारका लागि केन्द्रीय सुरक्षा समितिको बैठक बोलाइएको छ। राष्ट्रपति पौडेलको आह्वानमा शीतल निवासमा भएको छलफलमा प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदका सदस्यहरू तथा चारैवटा सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूको उपस्थिति थियो। छलफलका निर्वाचनका लागि अनुकूल राजनीतिक वातावरण निर्माण गर्नेदेखि मुलुकको समग्र सुरक्षा अवस्थालाई सुदृढ पार्ने उपायबारे गहन विचार विमर्श भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैगरी गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा आइतबार केन्द्रीय सुरक्षा समितिको बैठक बस्ने तयारी भएको छ। गृहमन्त्री अध्यक्ष रहने उक्त समितिमा गृह तथा रक्षा सचिवका साथै चारैवटा सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू सहभागी हुनेछन्। बैठकले एकीकृत निर्वाचन सुरक्षा योजनाबारे समीक्षा गरी आवश्यक नीतिगत निर्देशन दिने गृह मन्त्रालयले जनाएको छ। निर्वाचन सुरक्षा योजना तर्जुमा गर्न गृह मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण महाशाखाका प्रमुख सहसचिव आनन्द काफ्लेको नेतृत्वमा केन्द्रीय एकीकृत निर्वाचन सुरक्षा समिति गठन गरिएको छ। समितिले तयार पारेको सुरक्षा योजनालाई कार्यान्वयनका लागि प्रत्येक जिल्लामा पठाइने र जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारी सिडिओको नेतृत्वमा रहने जिल्ला एकीकृत निर्वाचन सुरक्षा समितिले यसको कार्यान्वयन गर्नेछ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपोबेबी जस्ता प्रवृत्तिले समाजमा घृणा र असहिष्णुता फैलाएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले यस्ता गतिविधिले समाजलाई असभ्यतातर्फ धकेलिरहेको र बालबालिकामाथि क्रूर मानसिक आक्रामक भइरहेको बताएका छन्। शनिबार पार्टीको सम्पर्क समन्वय कमिटिको आयोजना गरेको चियापन कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो कस्तो समाज हो, यो सभ्य समाज हो कि असभ्य, आतायातीहरूको जमात भिड हो, यो क्रोध हो, आवेग हो, घृणाको राजनीति हो। उनले थपे बाबुआमाले प्यारो गरे, काखमा लिए होलान्, कोक्रोमा राखेर हल्लाए होलान्, झुलाए होलान्, माया गरेर हुर्काए, नेपो बेबी भनियो। उनले यस्तो प्रवृत्तिले निर्दोष बालबालिकाको मनोविज्ञानमाथि गम्भीर असर पारिरहेको बताएका छन्। बालबालिकाहरूलाई त्रसित बनाएको छ, कलिलो बाल मस्तिष्कमाथि यति क्रूर, यति नृशंस आक्रमण भएको छ नेपो बेबी भनेर उनले थपे। यस्ता कारणले बालबालिकाहरू विद्यालय जान डराउने र समाजमा घुलमिल हुन नसक्ने अवस्था सिर्जना भएको उनको भनाइ थियो। अध्यक्ष ओलीले समाजमा मानवीय संवेदना र मूल्य मान्यता हराउँदै गएकोमा पनि चिन्ता व्यक्त गरे। उनले भने मानवीय मूल्य मान्यता, संवेदना जस्ता कुराहरू छोड्दै गए जेसुकै गर्न पनि हुने, विध्वंसात्मक क्रियाकलाप गर्न उद्यत हुने जस्ता प्रवृत्तिहरू भए। उनले चाडपर्वहरू केवल मनोरञ्जनका लागि नभई सामाजिक सुप्रबन्ध, एकता र मानवीय मूल्य मान्यता स्थापित गर्न भएको बताएका छन्। भाइटिकाको उदाहरण दिँदै उनले भने दिदी मान्ने, बहिनी मान्ने, दाजु मान्ने, भाइ मान्ने र त्यो सम्बन्धलाई जीवन पर्यन्त कायम राख्ने यो सामाजिक सुप्रबन्ध, सामाजिक सद्भाव सब चिजका लागि असाधारण महत्त्वको छ। तर अहिले समाजमा यस्ता असल परम्परालाई बिर्सेर विनाशकारी र फोटोवादी संस्कृति हाबी हुन खोजेको उनको टिप्पणी थियो। उनले समाजलाई सही बाटोमा डोर्याउनु कानूनले मात्रै नसक्ने बताउँदै सामाजिक मूल्य मान्यता र असल परम्पराको पालना हुनुपर्नेमा जोड दिएका छन्। समाजले मूल्य मान्यता र परम्पराहरूको पालना गर्न छोड्यो भने कानूनले मात्रै केही गर्न सक्दैन, उनले भने। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गाना समूहले प्रत्यक्ष कार्यकारीको बटम लाइन पूरा नभएसम्म निर्वाचनमा भाग नलिने जनाएको छ। नयाँ बानेश्वरमा पत्रकार सम्मेलन मार्फत आफ्ना एजेन्डा सार्वजनिक गर्दै जेनजी पुस्तालाई गोलबन्द गर्न राजनीतिक दल गठन गरे पनि प्रत्यक्ष कार्यकारी शासकीय स्वरूप र विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था हुन पर्ने आफ्नो बटम लाइन पूरा नभएसम्म चुनावमा सहभागी नहुने बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि नागरिक स्तरीय छानबिन समिति गठन र आर्थिक रूपान्तरणको स्पष्ट नीति अख्तियार गरिनुपर्नेमा जोड दिएका छन्। जेनजी प्रदर्शनलाई दिशाहीन हुन नदिन राजनीतिक दल गठन गर्ने निष्कर्षमा पुगेको जनाउँदै ढुङ्गानाले पार्टीको नामबारे सुझाव लिने काम भइरहेको सुनाएका छन्। भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन लगायत मुद्दाका लागि निरन्तर लड्छौं। जेनजीको बलिदानलाई खेर जान दिँदैन उनले भने देश विकासमा सामूहिक प्रतिबद्धता र सहकार्यको आवश्यक छ। आर्थिक समृद्धिलाई साझा संकल्प बनाउन सबैलाई हाम्रो आग्रह छ। स्वदेशमा रोजगारीका अवसर नहुँदा लाखौं युवा विदेशिनु परेको र देश विकासमा लाग्ने ऊर्जावान शक्ति विदेश पलायन हुँदा मुलुक आर्थिक रूपले कमजोर बनेकाले यस्ता विषयमा सरकार जिम्मेवार हुनुपर्ने ढुङ्गानाको भनाइ छ। बन्द कल कारखाना तुरन्त सञ्चालनको प्रक्रिया अघि बढाउनुपर्छ, रोजगारीको सिर्जना गर्नुपर्छ, पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्नुपर्छ। आफ्नो समूहको अवधारणा बारे स्पष्ट पार्दै उनले भने छिमेकमा दुई ठूला जनसङ्ख्या भएका मुलुक छन्, त्यसलाई लक्षित गरेर उत्पादन वृद्धि गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले आगामी फागुनमा हुने निर्वाचनको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। विघटित संसद पुनर्स्थापना नहुने संकेत गर्दै उनले अब नयाँ जनादेश नै एकमात्र विकल्प भएको बताएका छन्। भक्तपुर जिल्ला समितिले शनिबार आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै अर्यालले आगामी चुनावमा रासोपाले एकल बहुमत ल्याउने दावी समेत गरे। एकल बहुमत नआए पनि सबैभन्दा ठूलो दलको रूपमा स्थापित गराउन हामी तपाई लाग्नुपर्छ उनले भने। कार्यवाहक सभापति अर्यालले रासोपा अब नयाँ शक्ति मात्र नभई देशको मूलधारको राजनीतिक शक्ति बनिसकेको जिकिर गरे। उनले देशलाई निकास दिन निर्वाचनमा होमिनुको विकल्प नभएको पनि स्पष्ट पारे। कार्यक्रममा पार्टीका केन्द्रीय सचिवालय सदस्य सन्तोष परियार र नेत्री सोभिता गौतमले पनि निर्वाचन अनिवार्य रहेकोमा जोड दिएका थिए। उनीहरूले देशलाई वर्तमान र राजनीतिक संकटबाट मुक्त गर्न ताजा जनादेशमा जानु नै उत्तम विकल्प भएको धारणा समेत राखे। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय विस्तार भएको छ। पार्टी विधानको धारा 26 मा भएको व्यवस्था अनुसार सभापति रवि लामिछानेले सचिवालयमा 4 जना सदस्य मनोनित गरेका हुन्। सभापतिको मनोनित गरेको उक्त निर्णय शनिबार बसेको पार्टी केन्द्रीय समितिको भर्चुअल समितिको बैठकमा प्रस्तुत भएको छ। थप हुने सदस्यहरूमा सुविधा गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाल छन्। उनीहरू 4 जना नै गत निर्वाचनमा प्रत्यक्ष निर्वाचित भएका थिए। राजसभाको विधानमा 25 जनासम्मको पार्टी सचिवालय गठन गर्न सकिने व्यवस्था छ। सोही व्यवस्थालाई टेकेर सचिवालय विस्तार गरिएको राजसभा स्रोतले जानकारी दिएको छ। पार्टी सचिवालयको गठन पार्टी सभापतिले आफूसहित निर्वाचन पदाधिकारीहरू, कोषाध्यक्ष, प्रवक्ता र बाँकी सदस्यहरू केन्द्रीय समितिबाट सभापतिले मनोनित गरी 25 जनासम्मको पार्टी सचिवालय गठन गरी केन्द्रीय समितिमा जानकारी दिनुपर्ने विधानमा भनिएको छ। यसअघि राजसभामा 10 जना सचिवालय सदस्य थिए, अब भने 14 जनाको सचिवालय बनेको छ। आवश्यकता अनुसार सभापतिले अन्य सदस्यहरू पनि सचिवालयमा थप्न सक्ने राजसभाको एक नेताले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले क्षेत्राधिकार विस्तार गरी नगर विकास कोषलाई प्रभावकारी बनाइने बताएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गत रहेको उक्त कोषलाई निष्क्रिय नराखी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी विस्तार गरी प्रभावकारी रूपमा अगाडि बढाइने मन्त्री घिसिङले उल्लेख गरे। कोषका काम कार्यवाहीको जानकारी लिँदै मन्त्री घिसिङले विद्युतीय सवारी साधन, सार्वजनिक यातायात, चार्जिङ स्टेशन जस्ता ई मोबिलिटीका क्षेत्रमा लगानी गर्न सुझाव दिए। नगरपालिकासँगको साझेदारीमा लगानी परिचालन गर्ने कोषका लागि फोहोरबाट ऊर्जा उत्पादन गर्ने परियोजना लगानीको क्षेत्र हुन सक्ने भन्दै घिसिङले ऊर्जा पनि उत्पादन हुने र फोहोर मैला व्यवस्थापन गर्न सकिने त्यस्ता परियोजनामा लगानीको सम्भाव्यता अध्ययन गर्न सुझाव दिए। उनले लगानी गर्नुपर्ने तथा कोषले लगानी गर्ने क्षेत्राधिकारलाई अझ धेरै विस्तार गर्नको लागि आवश्यक कानुनी अवस्थालाई परिमार्जन समेत गरिने बताएका छन्। हरित जलवायु कोषबाट मान्यता प्राप्त हुने क्रममा रहेको र मान्यता प्राप्त पछि कोषलाई हरित ऊर्जा सम्बन्धी परियोजनामा लगानीको ठूलो आर्थिक अनुदान सहयोग उपलब्ध हुने उनले विश्वास व्यक्त गरे। कोषका कार्यकारी निर्देशक विनोद प्रकाश पण्डितले कोषको वित्तीय स्रोतको रूपमा 7 अर्ब रुपियाँ स्वपुँजी रहेको एसियाली विकास बैंक मार्फत 5 अर्ब 19 करोड, विश्व बैंकबाट 12 करोड र नेपाल सरकारबाट 2 अर्ब रुपियाँ रकमको ऋण प्राप्त भएको जानकारी दिए। कोषले 16 अर्ब रुपियाँ ऋण प्रवाह गरेको छ। कोषले सहरी पूर्वाधार आयोजनामा वित्तीय र प्राविधिक सहयोग प्रदान गर्दै आएको छ। कोषबाट नगरका बसपार्क, खानेपानी, जग्गा विकास, बहुउद्देश्य भवन निर्माण लगायतका क्षेत्रमा लगानी गरिरहेको छ। जेनजी आन्दोलनका कारण क्षति भएका नगरका भवनको पुनर्निर्माणमा कोषलाई परिचालन गर्न सकिने अवधारणा अगाडि सारिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जुनसुकै क्रान्तिमा आफ्नो मित्र शक्ति र दुश्मन शक्ति छुट्याउन नसक्दा बलिदानका उपलब्धिहरूलाई संस्थागत गर्न नसकिने उल्लेख गर्दै आफ्नो मित्र शक्ति चिन्न आग्रह गरेका छन्। शनिबार नेकपा माओवादी केन्द्रीय कार्यालय पेरिसडाँडामा अखिल नेपाल ट्रेड युनियन महासंघद्वारा आयोजित दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले जेनजी युवाहरूलाई भने, तपाईहरू आफ्नो मित्र दुश्मन को को हो छुट्याउनुहोला, हामीलाई पनि पहिले आतंककारी भनिएको थियो। जनताको हक हित र अधिकारका लागि लड्नेहरूलाई आतंककारी भन्ने प्रवृत्ति यसअघि पनि रहँदै आएको उल्लेख गर्दै संयोजक दाहालले भने, एउटा विचारले भन्छ तपाईहरूको आन्दोलनलाई आतंककारी, यो त हामीलाई पनि भनिएको थियो। उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको हकमा लड्दा हामीलाई आतंककारी भनिएको थियो। आज फेरि तपाईहरूलाई पनि त्यो शब्द व्याख्या गरिएको छ। यस्तो प्रवृत्तिबाट सतर्क हुन जरुरी छ। उनले थपे, क्रान्तिमा सबैभन्दा महत्त्वपूर्ण के हो भने आफ्नो मित्र र शत्रु छुट्याउन जान्नु। जसले तपाईलाई माया गर्छ, साथ दिन्छ, उसलाई चिन्न सक्नुपर्छ। दुश्मनलाई साथी ठानियो भने क्रान्ति असफल हुन्छ। देशको समसामयिक राजनीतिक संकट समाधान गर्न सबै राष्ट्रवादी, लोकतान्त्रिक र क्रान्तिकारी शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता उनले औँलाए। संयोजक दाहालले भने, हामी यतिबेला अत्यन्त जटिल परिस्थितिबाट गुज्रिरहेका छौँ। संविधान र लोकतन्त्र जोगाउने अहिलेको सबैभन्दा सहज, समावेशी र राष्ट्रहितको विकल्प भनेकै हामी आगामी निर्वाचन हो। यसलाई सफल पार्न सबै दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार लगायत सबै पक्षको ऐक्यबद्धता आवश्यक छ। संयोजक दाहालले वर्तमान संविधान केही हदसम्म ट्र्याकमा चिप्लिएको उल्लेख गर्दै त्यसलाई ट्र्याकमा ल्याउने उपाय भनेकै संविधान संशोधन भएको बताएका छन्। निर्वाचनबाट आउने नयाँ संसदले संविधान परिमार्जन गर्ने प्रक्रियामा प्रवेश गर्नुपर्छ। जनताको अपेक्षा पूरा गर्न हामी तयार छौँ, उनले भने।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले आफ्नो स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने अधिकारमाथि अंकुश लगाउन खोजेको आरोप लगाउँदै आफूलाई रोकेर देखाउन चुनौती दिएका छन्। शनिबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू नेपालभित्र जहाँसुकै जाने र कुन कानून र लोकतन्त्रले आफूलाई रोक्छ त्यो हेर्ने बताएका हुन्। सरकारले आफूलाई काठमाडौँ उपत्यकाभित्रै भक्तपुर जान समेत रोक लगाउन खोजेको भन्दै अध्यक्ष ओलीले आपत्ति जनाए। उनले भने, मलाई जति बेला काम पर्छ त्यति बेला म साँगा कट्ने होइन, नेपालको सहरभित्र जहाँ पनि पुग्न जानेछु। उनले सरकारलाई चुनौती दिँदै थपे, के कानूनले समाउँछ, के कानूनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, म त्यो हेर्छु। उनले वर्तमान सरकारले देशलाई मनपरी र जथाभावी ढंगले चलाएको आरोप लगाए। ओलीले प्रश्न गरे, जथाभावी गर्ने, मनपरी गर्ने, कहाँबाट ल्याएको तिमीले यो देश हाम्रो होइन। उनले सरकारले मौखिक आदेशका भरमा शासन चलाउन खोजेको भन्दै त्यसको कुनै कानूनी आधार नभएको बताएका छन्। जेनजी आन्दोलनपछि सत्ताबाट बाहिरिएका ओलीले आफू र आफ्नो पार्टी देश छाडेर नभाग्ने स्पष्ट पारे। यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छाडेर हामी विदेश भाग्छौँ। हामी त देशभित्र बसेर, जेलमा बसेर होस् कि भूमिगत बसेर होस् कि जसरी होस् देशभित्रै बसेर सङ्घर्ष गरेर आएका हौँ, उनले भने। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले चुनावमा भाग लिन्न भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई चुनौती दिन थालेको बताएका छन्। विराटनगरमा शनिबार आयोजित कोशी प्रदेशको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले यस्तो बताएका हुन्। गत भदौ 23 गते जेनजी आन्दोलनको क्रममा युवाहरूको नरसंहार हुँदा सरकारको नेतृत्वमा रहेका केपी ओली जस्ता पात्रहरूले टाउको उठाउन थालेको उनले बताएका छन्। अध्यक्ष शाहले एमाले चुनावदेखि डराएर भाग्न खोजेको भन्दै जनताको अदालतमा उभिन डराउनेहरू कहिल्यै पनि असल राजनीतिक नेतृत्व हुन नसक्ने टिप्पणी गरेका छन्। एमालेको हिजो सम्पन्न भएको केन्द्रीय कमिटिको बैठकले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि जनपरिचालन गर्ने निर्णय लिएको र 21 फागुनको निर्वाचनमा भाग नलिने अध्यक्ष ओलीको उद्घोष थियो। शाहले ओलीले आफ्नो अपराधको ढाकछोप गर्नको लागि सिंगो पार्टीलाई नै दाउमा लगाएको भन्दै चुनाव भाँड्ने कुचेष्टा नगर्न आग्रह गरे। एकातिर अध्यक्ष ओलीले चुनावमा भाग नलिने निर्णय लिने, अर्कोतिर एमाले नेताहरू शीतल निवास र निर्वाचन आयोगतिर चुनावी तयारीको लागि डाकिएको बैठकमा जाने गरेको देखिएको भन्दै शाहले एमाले द्वै चरित्र देखाएको पनि टिप्पणी गरेका छन्। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठक स्थगित भएको छ। पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री ऋषिकेश गौतमको निधन भएकाले शोक प्रस्ताव पारित गर्दै शनिबार बसिरहेको केन्द्रीय समिति बैठक स्थगित भएको हो। अर्को बैठक तिहार र छठ पर्व सकिएपछि कार्तिक 13 गते बस्ने तय भएको केन्द्रीय सदस्य अजय बाबु सेवाकोटीले जानकारी दिए। 3 दिन शोक दिवस मनाउने निर्णय भयो, सँगै तिहार र छठ पनि आयो, त्यसैले अब कार्तिक 13 गतेका लागि बैठक बस्ने निर्णय भएको छ, उनले भने। 84 वर्षीय गौतम नेपालको लोकतान्त्रिक आन्दोलनका एक योद्धा थिए। पूर्व मन्त्री समेत रहिसकेका उनी नेपाल विद्यार्थी संघका संस्थापक केन्द्रीय सदस्य र 12 कांग्रेसका पूर्व सभापति पनि थिए। उनले शुक्रबार राति 9:15 बजे काठमाडौँको पेप्सीखोला स्थित निजी निवासमा निधन भएको कांग्रेसले जनाएको छ। उनको निधनबाट पार्टीले एक अग्रज र अनुभवी नेतृत्वलाई गुमाएको भन्दै कांग्रेसले कार्तिक 1 गतेबाट 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने, कार्तिक 2 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने, 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने निर्णय पनि गरेको छ। प्रहरी हिरासतमा रहेका टीओबी सदस्य तेन्जिङ जावा लामाको नागरिकता शंकास्पद देखिएपछि प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। प्रहरी उच्च स्रोतले बताएअनुसार उनको जन्म दर्ता र नागरिकता शंकास्पद देखिएपछि प्रहरीले थप अनुसन्धान अघि बढाएको हो। काठमाडौँ महानगरपालिका 6बाट जारी भएको जन्मदर्ता र नागरिकता लामाले प्रहरी समक्ष देखाएका थिए। उनले उपलब्ध गराएको आफ्नो विवरण अनुसार जन्मदर्ता विक्रमसम्म 2063 चैत 10 गते र नागरिकता उनले 2079 साल असार महिनामा जारी गरेको देखिन्छ। यद्यपि उक्त विवरणहरू महानगरपालिकाको ढड्डामा नभएको पाइएको छ। काठमाडौँ महानगरपालिका 6 का वडा अध्यक्ष भुवन लामाका अनुसार माथि उल्लेखित विवरणहरूको डड्डा खोज्दा केही पनि पाइएको छैन। हामीले डड्डामा केही भेटेनौं, सोही अनुसारको विवरण लेखेर जिल्ला प्रशासनमा पनि पत्र पठाउँदैछौं, वडा अध्यक्ष लामाले भने। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 27 असोजमा अनुसन्धान गर्नका लागि 6 दिनको म्याद दिएको थियो। तेन्जिङले पेस्तोल जस्तो देखिने जोखिम हात हतियार प्रदर्शन गरी आम जनमानसमा डर त्रास सिर्जना गरेको भन्दै अभद्र व्यवहारमा अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले 6 दिनको म्याद थपेको हो। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा घुसपैठ भएको र टीओबी लेखिएको ज्याकेट लगाएका व्यक्ति पेस्तोल बोकेर घुमेको भन्दै सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले तीव्र पारेपछि खोजलाई तेन्जिङ आफै प्रहरी कहाँ पुगेका थिए। भाइरल उक्त भिडियो जेनजी आन्दोलनको समय नरहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार उनीबाट नक्कली पेस्तोल पनि बरामद भएको छ। यसबारे अनुसन्धान गरिरहेको प्रहरीले भने कम्मरको पछाडिपट्टिको भागमा पेस्तोल बोकेका व्यक्तिको भिडियो करिब 1 वर्ष पुरानो रहेको बताएको थियो।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकारले जेनजी आन्दोलनलाई आत्मसात गरेर निर्वाचनमा भाग लिन तयार भएको पार्टीलाई नै तर्साउन खोजेको आरोप लगाएका छन्। शनिबार कार्तिक 1 गते पेरिस डाँडामा अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको चियापन कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले माओवादीका नेता, कार्यकर्ता, विद्यार्थीहरूलाई सरकारका तर्फबाट तर्साउने कार्य भइरहेको उल्लेख गरे। उनले सरकारले भदौ 23 गतेको जेनजी आन्दोलनमा हत्या, सत्तामा हालिमुहाली गर्ने बिचौलियालाई कारवाही गर्न नसकेको बताए। माओवादी केन्द्र र पार्टीका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अनुसन्धानमा तर्साउन खोजिएको उनको भनाइ थियो। उनले यस प्रकारको प्रवृत्ति स्वीकार्य नहुने चेतावनी दिएका छन्। हामी निर्वाचनमा जान्छौँ, जनमतमा जान्छौँ, एजेन्डा सहित जान्छौँ, हामी जेनजीका बलिदानलाई सार्थक बनाउने गरी जान्छौँ उनले भने। तर यसमा हामीलाई टार्गेट गर्ने 23 गते त्यत्रा दर्जनौं नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हालिमुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने अनि गएर प्रचण्ड कमरेडतिर गएर तर्साउन खोज्ने। उनले अगाडि भने, हाम्रा कोही नेतातिर तेर्साउन खोज्ने हामी स्वीकार्दैनौँ, यस प्रकारका बेठिक प्रवृत्ति हामी स्वीकार्दैनौँ। उनले माओवादी शान्ति, लोकतन्त्र र आजको भन्दा प्रगति चाहने पार्टी भएको बताए। माओवादीलाई हेप्न खोज्ने प्रवृत्ति त्याग्न पनि उनले आग्रह गरे। तलब वृद्धिको माग गर्दै नर्सिङ स्टाफ आन्दोलनमा उत्रेपछि विराट मेडिकल कलेज शिक्षण अस्पतालले उपचाररत बिरामीलाई अन्यत्र जान आग्रह गर्दै डिस्चार्ज गर्न थालेको छ। नर्सहरूले काम नगर्दा अस्पतालमा नयाँ बिरामी भर्ना समेत रोकिएको छ। अस्पतालमा हाल करिब 450 बिरामी उपचाररत रहेका छन्। उनीहरूका निम्ति वैकल्पिक व्यवस्था गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। अस्पतालका प्रमुख कार्यकारी अधिकृत CEO Dennis कार्कीले भने, हामीले नयाँ बिरामी भर्ना लिन छाडेका छौँ। नियमित नर्सहरूले काम नगरेका कारण मेडिकल कलेजका विद्यार्थीहरू मार्फत सेवा चलाउन खोजिएको छ, तर सबै सेवा दिन सकिने अवस्था छैन। उनका अनुसार जटिल प्रकृतिको बिरामी तथा पेडियाट्रिक केसलाई अन्यत्र पठाउने बारे छलफल भइरहेको छ। यसबारे जिल्ला प्रशासन कार्यालय मोरङलाई समेत जानकारी गराइसकिएको उनले जानकारी दिए। कार्कीले नर्सहरूका माग सरकारको नीतिगत तहबाट मात्र समाधान हुन सक्ने बताए। यो समस्या अस्पतालको मात्रै होइन, सरकारकै नीतिगत हस्तक्षेप आवश्यक छ उनले भने। मेडिकल कलेजले आकस्मिक सेवा इमर्जेन्सी भर्ना समेत बन्द गरिसकेको छ। सेवा बन्द गरिँदा बिरामी र आफन्त मर्कामा परेका छन्। मेडिकल कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीले भने, सरकारले नीति बनाएर निर्णय गरेकोमा तलब वृद्धि सम्भव छ। 34,000 होइन, आवश्यकता भए 40,000 सम्म दिन पनि सकिन्छ, तर एकलौटी रूपमा तलब बढाउने स्थिति छैन। अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानी सेना प्रमुख फिल्ड मार्शल सैयद आसिम मुनिरले शनिबार अफगानिस्तानलाई शान्ति र अराजकतामध्ये एउटा रोज्न चेतावनी दिएका छन्। उनले काबुललाई अफगानी भूमि प्रयोग गरेर पाकिस्तानभित्र आक्रमण गर्ने आतंकवादी विरुद्ध कडा र तत्काल कारवाही गर्न भनेका छन्। मुनिरको यो भनाई पाकिस्तानले शुक्रबार अबेर राति अफगानिस्तानमा रहेका आतंकवादी लुक्ने स्थानलाई निशाना बनाएर ताजा हवाई हमला गरेपछिको हो। उक्त हवाई हमला पाकिस्तान र अफगानिस्तानले 2 दिने युद्धविरामको समय बढाएको केही घण्टापछि गरिएको थियो। मुनिरले अफगान भूमि प्रयोग गर्न सबै छद्म समूहलाई धुलोमा मिलाउने जस्तो रवाफ दिने चेतावनी पनि दिए। पाकिस्तानले शुक्रबार गरेको आक्रमण उत्तर वजिरिस्तान स्थित एक सैन्य चौकीमा आतंकवादीले बन्दुक र बमबाट हमला गरेपछिको थियो। उक्त हमलाको जिम्मेवारी तहरिक ए तालिबान पाकिस्तान टीटीपीका हाजिब गुल बहादुर समूहले लिएको थियो। दुवै देशका प्रतिनिधि वार्ताका निम्ति कतारको राजधानी दोहामा भेट्दै गर्दाको समयमा यी हमला गरिएको छ। दोहामा दुवै देशका प्रतिनिधिहरूलाई कतार सरकारले मध्यस्थताको प्रयास गर्दैछ। पाकिस्तानले तालिबान सरकारलाई सीमावार आक्रमणको निम्ति अफगान क्षेत्र प्रयोग गर्ने आतंकवादी समूहलाई रोक्न निरन्तर आग्रह गरिरहेको छ। अफगानिस्तानले यस्तो आरोप अस्वीकार गर्दै आएको छ। अफगान भूमिको प्रयोग कुनै पनि छिमेकी देशविरुद्ध नगरिएकामा उसले जोड दिएको छ। पाकिस्तानमा प्रतिबन्धित टीटीपीले बारम्बार आतंकवादी हमला गरेपछि यी दुई देशबीचको सम्बन्ध बिग्रिएको छ। आजको लागि अन्तिम समाचार। चीनका राष्ट्रपति सी जिनपिङले जनमुक्ति सेना पीएलए का दोस्रो वरीयताका जनरल बेङ दै सहित 9 जना वरिष्ठ कमान्डरलाई मुक्त गरेका छन्। चिनिया रक्षा मन्त्रालयले एक वक्तव्य जारी गर्दै राष्ट्रपति सीले जनरल बेइत दङ सहित पीएलए का सेन्ट्रल मिलिटरी कमिसन सीएमसी का 9 जना जनरलहरूलाई बर्खास्त गरिएको फाइनान्सियल टाइम्सले जनाएको छ। बर्खास्तीमा परेकाहरूमा बेइदङ सीएमसी का अर्का सदस्य सिआओ हुआ, सीएमसी राजनैतिक कार्य विभागका पूर्व उपप्रमुख ह हङजुन र पीएलए रकेट फोर्सका प्रमुख बाङ हाउजिन लगायत वरिष्ठ कमान्डरहरू रहेका छन्। त्यस्तै पीएलए रकेट फोर्सका पूर्व कमान्डर ली युचाओ र लिउ गुआङबिन, रकेट फोर्सकै पूर्व राजनैतिक कमिश्नर जोङ यानिङ, पीएलए का नौसेना विभागका वरिष्ठ अधिकारी सु जोङबो, सशस्त्र विभागका वरिष्ठ कमान्डर झाङ झेनजङलाई पनि बर्खास्त अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्स लगायतका सञ्चार माध्यमहरूले जनाएका छन्। यी 9 अधिकारीहरू भ्रष्टाचार र पद सम्बन्धी अपराधमा संलग्न भएको ठोस प्रमाण भेटेकाले कारबाही गरिएको रक्षा मन्त्रालयले जनाएको।
छ। सीको यो कदमलाई हालसम्मकै सबैभन्दा ठूलो सैन्य शुद्धिकरण अभियानको रूपमा हेरिएको भनेर फाइनान्सियलले लेखेको छ। ह बेइदङ सीएमसीका दुई उपाध्यक्षमा दिएको हुन्। उनी कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य समेत हुन् भने पीएलएका तेस्रो शीर्ष अधिकारी थिए। उनी वरिष्ठ उपाध्यक्ष बन्ने तयारीमा समेत थिए। उनीहरूलाई पार्टीबाट निष्कासन गरी सैन्य अभियोजन कार्यालयमा मुद्दा पठाइएको पनि चिनिया रक्षा मन्त्रालयले बताएको छ। उनीहरूको बर्खास्ती चीनको इतिहासमा करिब 60 वर्षपछि पहिलो पटक त्यस्तो उच्च तहका सैन्य अधिकारी हटाइएका हुन्। मन्त्रालयले यो कदमलाई सेनालाई अझै सुदृढ, एकीकृत र युद्धका लागि तयार बनाउने दिशामा ठूलो उपलब्धि भनेको छ। यसबाट भ्रष्टाचार गर्नेका लागि सेनामा कुनै ठाउँ नरहेको सन्देश दिएको पनि भनेको छ। सीले सन् 2023 देखि सेनाभित्रको भ्रष्टाचार विरोधी अभियान तीव्र बनाएका थिए। सुरुवातमा खरिद व्यवस्थापनमा संलग्न अधिकारीहरूमाथि अनुसन्धान चलाइएको थियो, तर अहिले यो अभियान स्थलीय नौसेना, रकेट फोर्स र सशस्त्र प्रहरी सबै शाखामा फैलिएको छ। विश्लेषकहरूका अनुसार यो व्यापक शुद्धिकरणको केवल आर्थिक अनियमिततासँग सीमित नभई सैन्य नेतृत्वप्रति सी जिनपिङको विश्वासको संकट पनि देखाउँछ। रुस युक्रेन युद्धपछि सीको अभियान झण्डै कडा बनेको भनेर फाइनान्सियल टाइम्सले लेखेको छ। यसैबीच चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा नयाँ 5 वर्ष विकास योजनाबारे छलफल हुने भएको छ। बैठकमा सैन्य पुनर्संरचना पनि प्रमुख एजेन्डा बन्ने अनुमान गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।